यस कार्यक्रमको प्रमुख आकर्षणका केन्द्र हामी सबैको गरिमामय त्रिवीको अझ गरिमामय पदमा यसै क्याम्पसको प्रतिनिधित्व गर्दै जान सफल हुनुभएका र आफ्नो कार्यव्यवस्थालाई पनि पन्छाउँदै क्याम्पसको मायाले गर्दा नै उहाँलाई यहाँसम्म तान्न सफल भएको छ। अब उहाँको प्रमुख अतिथिको मन्तव्यको लागि मैले आदरणीय शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्र र आजको गण्डकी र लुम्बिनीको अधिकांश क्षेत्रको उच्च शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको पृथ्वीनारायण क्याम्पसको 65औं वार्षिक उत्सव समारोहको सभापति, क्याम्पस प्रमुख मेरो मित्र प्रोफेसर सरोज कोइरालाजी, यस क्याम्पसको स्थापना गरेर पश्चिमाञ्चल विकास क्षेत्रमा शिक्षा, उच्च शिक्षा, खास गरी हायर एजुकेसनमा ठुलो गुण लगाउनु भएको हाम्रो संस्थापक, क्याम्पसको संस्थापक प्राचार्य गुरु आदरणीय जोर्जन सर र मेरा अग्रजहरू, यस क्याम्पसको क्याम्पस प्रमुखज्यूहरू professor Dilbahadur Chhetri sir, Gehendra Sur Koirala sir र अरू थुप्रै गुरुहरू, अग्रजहरू हुनुहुन्छ। आज यो समारोहमा मैले आदर गर्नुपर्ने र प्रोफेसर देवेन्द्र लामिछाने सर हुनुहुन्छ, अधिकारी सर हुनुहुन्छ, कालिदास सर हुनुहुन्छ र थुप्रै सहकर्मी मेरा साथीहरू र कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, आज खास गरी मलाई एकदमै I feel honor to be here. खास गरी यो विश्वविद्यालयको यो क्याम्पसमा मैले प्रमाणपत्र तह पढेको हो, सर्टिफिकेट लेभल पढेको हो र मेरो एकाडेमिक करियरको सुरुवात 2053 सालमा म विदेशमा पढ्नु जानुभन्दा अगाडिसम्म 5 वर्ष मैले यहीँ पढाएको हो र it's kind of like my alma mater. यो विश्वविद्यालयको यो क्याम्पस चाहिँ मेरो करियरको, पढाइको करियरको चाहिँ प्रस्थान बिन्दु भएको हुनाले मलाई चाहिँ एकदमै खुसी लागेको छ र यसको लागि क्याम्पस प्रशासन, क्याम्पसको व्यवस्थापन समिति, सञ्चालक समिति, सम्पूर्ण अहिलेको प्राध्यापक मित्रहरूलाई आमन्त्रणको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 65 इयर्स खास गरी युनिभर्सिटीको इतिहासमा त्यति लामो चाहिँ होइन। जोर्जन सरले आएर यो क्याम्पस खोल्दा जोर्जन sir of course he was already graduated उहाँको आफ्नो ठाउँमा र संसारका थुप्रै विश्वविद्यालयमा हामी जाँदा 300-400 वर्ष पुराना विश्वविद्यालयहरू हामी पुगेका छौँ र हामीले पढेका विश्वविद्यालयहरू पनि कम्तीमा 200 वर्ष पुराना थिए। त्यस अर्थमा हाम्रो विश्वविद्यालय र हाम्रो क्याम्पस चाहिँ 65 इयर्स हो। त्यसबाट हामी भन्न सक्छौँ हामी कति शैक्षिक उच्च शिक्षामा, ज्ञान उत्पादनमा संसारका अरू मुलुकहरू, उत्तर अमेरिका, पश्चिम युरोप, इभन हाम्रो पूर्वी एसियामा चाइनामा पनि 200 वर्ष पुराना विश्वविद्यालयहरू थुप्रै छन्, जापानमा 400 वर्ष पुराना विश्वविद्यालयहरू छन्। त्यस अर्थमा हामी ज्ञान उत्पादनमा अलि पछाडि नै हौँ र त्यो पछाडिको क्रममा एउटा इन्लाइटमेन्ट सुरु गरिदिने जोर्जन सरलाई म फेरि पनि नमन गर्न चाहन्छु। र आज हामीले विश्वविद्यालयको यो क्याम्पसको चाहिँ 65औं वार्षिक उत्सव मनाइरहेको हुनाले क्याम्पस प्रशासन, प्राध्यापक मित्रहरू, कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू लगायत म आफैलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको one of the largest campus
विज्ञान भवन एकको हामीले मर्मत कार्य गरेका छौँ।
त्यो कि क्या हो पृथ्वीनारायण क्याम्पसलाई भन्ने कुरा छ, तर स्टिल ज्ञान उत्पादनका हिसाबले यो क्याम्पसले मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, यहाँबाट जतिवटा जर्नलहरू निस्किन्छ मलाई थाहा भएसम्म 8वटा जर्नल चाहिँ डबल स्टार छ। र किर्तिपुरमा मैले धेरै पटक भन्छु, युनिभर्सिटी क्याम्पसको साइन्स एन्ड टेक्नोलोजी इन्स्टिच्युट भनेको चाहिँ हाम्रो विश्वविद्यालयको सबभन्दा ठुलो सफ्ट पावर हो।
विज्ञान प्रविधि अध्ययन संस्थानका सरहरूले, म्याडमहरूले गरेका अनुसन्धान र प्रकाशनले यो विश्वविद्यालयको ऱ्याङ्किङ जोगिएको छ। त्यो बाहेक पृथ्वीनारायण क्याम्पसको उपलब्धिहरू चाहिँ हाम्रो यो विशिष्ट परिस्थितिमा अत्यन्तै सराहनीय छन्, किनकि यहाँ भौतिक पूर्वाधार रिलेटिभली काठमाडौँको तपाईँहरू त्रिचन्द्र जानुभयो, अस्कल जानुभयो, सरस्वती अथवा पाटन क्याम्पस जानुभयो भने हाम्रो पृथ्वीनारायण क्याम्पसको भौतिक पूर्वाधार एक हिसाबले त्रिभुवन विश्वविद्यालयको सबभन्दा अब्बल खालको भौतिक पूर्वाधार छ। एकाडेमिक रूपमा थुप्रै मास्टर्स प्रोग्रामहरू चलिरहेको छ र हाम्रो यहाँको फ्याकल्टीहरू, मलाई ठ्याक्कै नम्बर त थाहा छैन, अब धेरै सङ्ख्यामा पिएचडी गरिरहनु भएको छ, गरिसक्नु भएको छ। प्रोफेसरहरूको सङ्ख्या पनि त्यत्तिकै छ र मोर देन that धेरै पब्लिकेसनहरू हाम्रो यो क्याम्पसबाट निस्कने पब्लिकेसनहरू चाहिँ डबल स्टार भनेको इन्टरनेसनल लेभल मानिन्छ रेकग्निसनको हिसाबले, त्यो तहमा पुगेको छ। मोफसलमा बसेर यो खालको प्राज्ञिक कर्म गर्ने एउटा उत्कृष्ट थलो हो भन्ने कुरामा हामी गर्व गरिरहेको अवस्था छ भनेर यहाँहरूसँग म सेयर गर्न चाहन्छु। यही बिचमा अफकोर्स मलाई लक्ष्मीशरण अधिकारी सरको थुप्रै जिज्ञासाहरूको जवाफको प्रयत्न पनि मैले गर्नुपर्ने छ र हामीले विश्वविद्यालयमा यो बिचमा गरेका कामहरूको बारेमा सर म्याडमहरू, अग्रजहरू र यङ स्टुडेन्ट्सहरू र फ्याकल्टीहरूसँग मैले केही केही कुरा सेयर गर्ने अनुमति पनि म चाहन्छु। खास गरी अब हामी नाइन्टिज पछि, 1990 पछि नेपाल चाहिँ ओपन अप भयो, मार्केट इकोनोमी लागू भयो, हामी सबैले पासपोर्ट बनाएर संसारमा जान पाउने अवस्थाको सिर्जना भयो। त्यसपछि हामी 100 लगभग 40वटा मुलुकमा नेपालीहरू पुगिरहेको अवस्था छ। हामी त्रिभुवन विश्वविद्यालयलाई, पृथ्वीनारायण क्याम्पसलाई एक दिन अक्सफोर्ड घुम्न गएको भरमा, हार्वर्ड घुम्न गएको भरमा हामी कम्पेयर गर्छौँ, तर यो देश, यो समाज र हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशको राजनीतिक प्रणाली, यी सबै कुराले स्रोतको अभाव, यो क्याम्पसमा सरहरूले राखेका मागहरू पुर्याउन पाए हुन्थ्यो। हामी संसारका थुप्रै मुलुकहरूमा विश्वविद्यालयमा पढ्दा देख्दा ठ्याक्कै यहीँ गर्न पाए हुन्थ्यो भन्ने सम्भवतः यहाँ धेरै हामीहरूमा त्यो हुटुटी छ। तर there are bunch of limitation. Limitation भनेको राज्यले उच्च शिक्षामा जम्मा 12-14% खर्च गर्छ। साउथ एसियाको अफगानिस्तान पछि लोएस्ट हायर एजुकेसनमा लगानी गर्ने देश हो यो देश। र रिसर्च एन्ड डेभलपमेन्टमा, R&Dमा चाइना अहिले GNI global GIN global innovation इन्डेक्समा 10 नम्बरमा पुग्न थाल्यो, 12 छ अहिले, भारत 40मा छ र हामी 200को वरपर होला। त्यो अर्थमा हामीले रिसर्च एन्ड डेभलपमेन्टमा राज्यले कति लगानी गर्छ, हरेक वर्ष रिसर्चमा सरकारले कति लगानी गर्छ, त्यो लगानीको लार्जर अमाउन्ट चाहिँ पाउने हक चाहिँ हाम्रो विश्वविद्यालयले राख्थ्यो। तर हामीले अवसर नपाउनुको कारण चाहिँ पृथ्वीनारायण क्याम्पस मात्रै होइन, त्रिभुवन विश्वविद्यालय मात्रै होइन, हाम्रो राजनीति, हाम्रो अर्थव्यवस्था, हाम्रो मुलुक, धेरै कुराहरूले यसलाई हामी कहाँ आइपुगेको छ त्यसका असरहरू र हाम्रा सपनाहरू, हामीले राखेका एक्सपेक्टेसन, एसपिरेसन, डिमान्ड्सहरू चाहिँ पुरा गर्न सक्ने राज्यको क्षमता अथवा भिजन, शैली र हाम्रो बिचमा ठुलो ग्याप हुँदाखेरि हाम्रा डिमान्डहरू धेरै छन् र डिमान्डहरूलाई पुरा गर्न सक्ने स्ट्रेन्थ चाहिँ स्टेटको पनि कम भएको देखिन्छ, कम प्रायोरिटीमा परेको देखिन्छ र विश्वविद्यालयले पनि त्यसैमा गुजारा गरिरहनु परेको कारणले गर्दा हामीले चाहे जस्तो हुन सकिरहेको छैन। यसै बिचमा मैले केही केही कुराहरू सेयर गर्न चाहन्छु, हामीले यो बिचमा गर्न खोजेको कुराहरू। र विश्वविद्यालयको नेतृत्वमा केशवजङ बराल सर भिसी नियुक्त हुनुभयो र हामी पनि 3-4 महिना भइसक्यो रजिस्ट्रार र रेक्टर नियुक्त भएको। र हामीले यो बिचमा विश्वविद्यालयमा ठुलो त्यस्तो छलाङको कुनै एउटा योजना भन्दा पनि एउटा प्रणाली निर्माण गर्ने कुरामा अलिकति केही कोसिस गरौँ, इमान्दार प्रयास गरौँ भनेर लागिरहेको अवस्था हो। र यसमा हामीले केही कुराहरू चाहिँ यहाँहरूसँग म सेयर गर्न चाहन्छु। विश्वविद्यालयले संसारको थुप्रै मुलुकहरूमा इनोभेसनका कुराहरू छन्, रिसर्चको कुरा छ, नलेज प्रोडक्सनको कुरा छ, कति प्याटेन्ट विश्वविद्यालयले कति प्याटेन्ट लिने भन्ने कुरा छ भने हाम्रोमा चाहिँ परीक्षा समयमा गर्न पाए हुन्थ्यो, रिजल्ट समयमा निकाल्न पाए हुन्थ्यो भन्ने कुरा अहिले पनि प्राथमिकतामा परिरहेको अवस्था छैन। त्यसले गर्दा हाम्रोमा विद्यार्थी सङ्ख्या घट्यो, विद्यार्थीहरू विदेश गए भन्ने पनि सुनिन्छ। तर त्यो कारणले मात्रै विद्यार्थीहरू विदेश जाने होइन। यो भूमण्डलीकरणको युगमा जसलाई जहाँ जान पनि पाउने अवस्था भएको हुनाले मान्छेहरूको पर क्यापिटल इन्कम बढिरहेको छ, त्यसले गर्दा मान्छेहरू अफोर्डेबिलिटी बढेको छ, राम्रो ठाउँमा पढ्न जान खोज्ने कारणले पनि हाम्रो विश्वविद्यालयको अकर्मण्यता मात्रै नभइकन ह्युमन सोसाइटीको नेचर हो त्यो, त्यसका असरहरूले पनि यो भएको हो। त्यस कारणले यसपालि हामीले एकाडेमिक क्यालेन्डर चाहिँ हामीले निर्माण गऱ्यौँ र एकाडेमिक क्यालेन्डर चाहिँ निर्माण गरेर लागू गरे स्वरूप नै सरहरूले म्याडमहरूले अस्ति इन्ट्रान्स इक्जाम गर्नुभएको हो। र एकाडेमिक क्यालेन्डरको प्रति मसँग पनि छ यहाँ। र त्यो एकाडेमिक क्यालेन्डरमा के भनिएको छ भने पहिला पहिला लास्ट इयरसम्म प्लस टूको रिजल्ट भएको थुप्रै समयसम्म पनि टियुले अन्डरग्राडको कल गरेन, त्यसले गर्दा हाम्रो विद्यार्थीहरू प्राइभेट अरू अरू विश्वविद्यालयसँग जोडिएका कलेजहरूमा भर्ना हुनुपर्ने बाध्यता भयो, विदेश जाने स्थिति भयो। भनेपछि हामीले चाहिँ BBA, BSc CSIT, BE, even हामीले एमबिबिएसको चिकित्सा शिक्षा आयोगसँग लबी गरेर एमबिबिएसको इन्ट्रान्स पहिला गरेपछि एमबिबिएसमा असफल हुने बीईमा, बीईबाट फरेस्ट्री एग्रिकल्चर, फरेस्ट्री एग्रिकल्चरमा नाम ननिकाल्नेहरू चाहिँ बिएससी जनरल बिएससीमा आउने, त्यो खालको ट्रेन्डबाट चाहिँ हामीले जोड्नको लागि पहिला एमबिबिएसको इन्ट्रान्स भयो, बीईको इन्ट्रान्स हिजोबाट सुरु भइरहेछ, अस्ति बिबिएको भयो, बिएससी सिएसआइटीको भयो। यो क्रम चाहिँ हामीले यही क्यालेन्डरको परिणामस्वरूप चाहिँ सुरु गरेको हो। यो क्यालेन्डरले अन्डरग्राडको सेमेस्टर सिस्टम, अन्डरग्राडको चाहिँ ब्याचलर लेभलको इयरली सिस्टम र मास्टर्सको चाहिँ सेमेस्टर सिस्टम, यो तिनवटैको कुरालाई हामीले कहिले चाहिँ इक्जाम गर्ने, कल गर्ने, इन्ट्रान्स गर्ने, इक्जाम गर्ने र इक्जाम गरेपछि not later than 30 days, 90 डेजमा हामीले रिजल्ट निकाल्ने भन्ने सुरु गरेको कुरा अहिले स्ट्रिक्टली लागू भएको छ, सुरु भएको छ। र यहाँहरूलाई यति निवेदन गरौँ, गएको 3 महिनामा 27वटा रिजल्ट गर्यो बल्खुले र 27वटा रिजल्टमा एउटा रिजल्ट हुन बाँकी छ, केही दिनमा हुन्छ 1 लाख समथिङको यो म्यानेजमेन्टको रिजल्ट। 3 महिनामा 14 महिनादेखि बाँकी रहेको 27वटा रिजल्ट गरेको छ बल्खुले परीक्षा नियन्त्रण कार्यालयले। त्यसमा केही कर्मचारीहरूलाई इन्सेन्टिभ दिने कुरा पनि हामीले सुरु गरेर भए पनि त्यो बाहेक अब चाहिँ जुन इन्ट्रान्स सुरु भयो, यो इन्ट्रान्सको इक्जाम, क्लास स्टार्ट, परीक्षा र रिजल्ट चाहिँ हामीले अनुगमन गर्ने गरी मेरो अध्यक्षतामा एउटा अनुगमन छुट्टै संयन्त्र निर्माण गरेका छौँ। रेगुलर अनुगमन भन्ने हाम्रो अफिस छँदैछ र यो अनुगमन भन्ने अफिस चाहिँ धेरै मेरो अग्रज सरहरूलाई थाहा छ। It's kind of like more politically appointed, धेरै जसो भागभन्डामा विभिन्न समूहबाट मान्छेहरू आएर बस्ने खालको अफिस छ अहिलेसम्म। यसलाई हामीले एकाडेमिक मोनिटरिङ गर्ने, एकाडेमिक अडिटिङ गर्ने निकायको रूपमा रूपान्तरण गर्ने लागिरहेका छौँ। यसको एउटा कार्यविधि छ, यसलाई सिनेटमा जानु पनि पर्दैन, एउटा विनियमबाट यसको क्षेत्राधिकार परिवर्तन गरेर अनुगमनलाई चाहिँ हाफली एडमिनिस्ट्रेसन हाफली एकाडेमिक अडिटिङ गर्ने निकायमा रूपान्तरण गर्ने हामीले तयारी गरेका छौँ, जसले गर्दा फ्याकल्टीहरूको काम, रिसर्च पब्लिकेसनको कुरा पनि अनुगमनमा जाने मान्छेहरू कम्तीमा डिरेक्टर त पिएचडी हुनैपर्छ, अरू अनुगमनको सदस्यहरू पनि पिएचडी गरेको रिसर्चमा अलिकति दखल भएको मान्छेहरू गयो भने उहाँहरूले एकाडेमिक अडिटिङ गर्न सक्नुहुन्छ भन्ने हामीले यो एउटा अर्को योजना लिएर आएका छौँ। त्यो बाहेक चाहिँ खास गरी एकाडेमिक क्यालेन्डरको कुरा, एकाडेमिक अडिटिङको कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। र परीक्षालाई खास गरी हाम्रोमा परीक्षा ढिलो हुने कारण चाहिँ केन्द्रीकरण हो। हामीले गएको जेठदेखि नै परीक्षा नियन्त्रण, क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयहरूमाबाट कपीको प्याकेटहरू काठमाडौँ लान बन्द गरिसक्यौँ। सबै क्षेत्रीय परीक्षण नियन्त्रण कार्यालयमा परीक्षण र सम्परीक्षणको व्यवस्था केही इन्फ्रास्ट्रक्चरको प्रब्लमले, जस्तो कि हाम्रो यहाँको परीक्षण नियन्त्रण कार्यालयको माथिल्लो भाग अलिक चुनी छ भनेर मैले सुनेको छु, भिसी सरले आएर हेरेर जानुभएको थियो। त्यसकारण यहाँहरूलाई अघि हाम्रो क्याम्पस चिफले पनि भन्नुभयो, यसपालि हामीले छुट्याएको 2 करोड भनेको ठुलो एउटा परीक्षा हल बनाउनको लागि खास गरी यो campus degree award institute deemed युनिभर्सिटीको रूपमा विकसित हुँदै जान लागेको हुनाले गण्डकी, धौलागिरी, खास गरी गण्डकी प्रदेशको सबै क्याम्पसहरूको परीक्षाको चाहिँ केन्द्र पनि भएको हुनाले परीक्षा केन्द्रको रूपमा एउटा हल बनाउने गरी अहिलेको बजेट त्यसको लागि लक्षित गरेर छुट्याइएको हो। र हामीले हरेक क्षेत्रीय परीक्षण नियन्त्रण कार्यालयबाट कपीको परीक्षण र सम्परीक्षणको व्यवस्था र भुक्तानी पनि धेरै मैले सुनेअनुसार थुप्रै सर म्याडमहरू उत्तर पुस्तिकाको परीक्षण गरेको भुक्तानी लिन काठमाडौँसँग जानुपर्ने एउटा अवस्था, यहाँ मिना म्याडम हुनुहुन्छ सहनियन्त्रक। त्यो कुरालाई अबदेखि क्षेत्रीय परीक्षण नियन्त्रण कार्यालयबाट भुक्तानी पनि परीक्षण पनि सम्परीक्षण पनि भयो भने परीक्षाको रिजल्ट छिटो हुने कुरा सबभन्दा प्रभावकारी माध्यम हो भनेर हामीले सुरु गरेका छौँ। र आगामी दिनमा यसमा म फेरि जोड्न चाहन्छु, हामीले थुप्रो पैसा खर्च गरेर 5-7 करोड रुपियाँ खर्च गरेर एउटा सफ्टवेयर बन्दैछ र अलमोस्ट 80% सफ्टवेयर तयार भएको भन्ने हामीलाई रिपोर्ट छ। प्रेजेन्टेसनहरू भइरहेछ इन्भिटेनमा सफ्टवेयर डेभलपरहरूले। त्यो सफ्टवेयर भएपछि सर म्याडमकोमा कपी गएको 7 दिनमा सरहरूलाई इमेल आउँछ, 15 दिनमा त्यो खालको प्रणालीको विकास भइरहेछ कि हामीले उत्तर पुस्तिका ल्याएर महिनौ महिनासम्म राख्ने र अलिक कडा फोन आएपछि बल्ल उत्तर पुस्तिका जाँच्ने, हामी पनि अकाउन्टेबल नभएको अवस्था नै हुन्छ कहिलेकाहीँ। यो कुराहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ एउटा सफ्टवेयर बन्दैछ र मलाई लाग्छ त्यो सफ्टवेयरको इम्प्लिमेन्टेसन बाई नेक्स्ट इयर्स भयो भने हामीले परीक्षालाई निकै सुधार गर्न सकिन्छ भन्ने कुरा यहाँहरूसँग म विश्वास दिलाउन चाहन्छु। र विद्यार्थीहरूलाई, खास गरी यङ स्टुडेन्टहरूलाई सेल्फ इम्प्लोइड, जागिर मात्र नभइकन जब क्रिएटरको रूपमा बिबिए एमबिए प्रोग्रामहरू ठाउँ ठाउँमा सुरु भएको छ। त्यसको लागि हामीले गभर्मेन्टले लास्ट इयरदेखि किर्तिपुरको सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा एउटा एन्टरप्रेनरसिप इन्क्युबेसन सेन्टर भन्ने खोलेको छ र म्यानेजमेन्टमा पनि छ, एग्रिकल्चर पनि छ। र इन्क्युबेसन सेन्टरलाई नेपाल सरकारले गएको वर्ष 1 करोड, यो वर्ष 1 करोड, 2 करोड रुपियाँ पैसा दिएको छ। र हामीले यो वर्ष त्यो 2 करोडले हामीले विदेशबाट केही मान्छेहरूलाई ल्याएर ट्रेनिङ गराएर स्टुडेन्टहरूलाई सानसानो सङ्ख्यामा 5 देखि 15 लाखको चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने र उनीहरूले किर्तिपुरको खाली जग्गामा तरकारी लगाउन खोज्छन् कसैले कृषिको विद्यार्थीले भने तरकारी लगाउन विश्वविद्यालयले पैसा दिन्छ। युनिभर्सिटीमा 2टा क्यान्टिन बन्दैछ किर्तिपुरमा, क्यान्टिनमा कसैले स्यान्डविच पसल खोल्छ, कसैले हिमालयन जावा जस्तो कफी सप खोल्छ भने त्यसको लागि 5 देखि 15 लाख पैसा विश्वविद्यालयले दिन्छ। र यो वर्ष चाहिँ सानो सङ्ख्यामा हामीले यो सुरु गर्दैछौँ असोज कार्तिकबाट नै। र नेक्स्ट इयर हाम्रो योजना चाहिँ अहिले यहाँ सापकोटाजी हुनुहुन्छ र काठमाडौँको नेपालको ठुल्ठुला कर्पोरेट हाउसहरूसँग हामीले अप्रोच गर्दैछौँ र कर्पोरेटहरूबाट अरू थप नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले कमिट गरिसकेको छ र ग्लोबल ब्याङ्क हाम्रोमै छ, युनिभर्सिटी क्याम्पसभित्रै छ र ग्लोबल ब्याङ्कको चेयरपर्सन उपेन्द्र महतोजीहरू नै आउनुभएको थियो, अस्ति कर्ण शाक्यहरू आउनुभएको थियो, उमेश श्रेष्ठहरू आउनुभएको थियो। नेपालको ठुल्ठुलो कर्पोरेट हाउसहरूसँग अप्रोच गरेर हामीले स्टुडेन्टलाई एन्टरप्रेनरसिप र फ्याकल्टीहरूलाई खास गरी इन्डाउमेन्ट, वेदर ठुल्ठुलो एन्टरप्रेनरहरूले आफ्नो मातापिताको नाममा कसैको नाममा चाहिँ ठुल्ठुलो रकमको विदेशी विश्वविद्यालयहरूमा त्यस्तो चलन हुन्छ। त्यो यदि त्यस्तो व्यवस्था भएन भने पनि केही रकम हामीले प्राप्त गऱ्यौँ भने विद्यार्थीहरूलाई एक खालको पढ्दै कमाउँदै पढ्दै भन्ने एउटा योजना छ। त्यो योजनालाई चाहिँ यो वर्ष हामीले मङ्सिरसम्ममा हामीले कम्तीमा 5-10 जनालाई चाहिँ हामी सुरु गर्छौँ र by next year Ilam, Bhojpur, Dhankuta, Baglung, Palpa, Doti, Dadeldhura जस्तो पहाडी क्याम्पसहरूको विद्यार्थीहरूलाई प्रायोरिटाइज गरेर त्यो ठाउँमा के के गर्न सक्छन् उनीहरूले, उहाँहरू पढेर आफ्नै गाउँठाउँमा गरी खाने खालको वातावरणको लागि पनि विश्वविद्यालयले यो एन्टरप्रेनरसिपको चाहिँ त्यसको चेयर म नै भएको हुनाले त्यसको मिटिङ चाहिँ हामी एक दुईवटा गऱ्यौँ र यसमा हामीले एकदमै स्पिड अप गर्ने योजना छ र छिट्टै सम्भवतः केही केही यसका सकारात्मक परिणामहरू देखिनेछन्। र यहाँहरूलाई चाहिँ हामीले सानसानो कुराहरू जुन लक्ष्मी सरले पनि उठाउनु भएको थियो, महत्त्वपूर्ण कुरा, हामीले सेवा आयोगको कुरा एकदमै निरन्तर चलिरहने प्रक्रिया हो। यहाँहरूलाई थाहा छ, 4 वर्षदेखि समाजशास्त्र विभागको इन्टरभ्यू हुन सकिरहेको थिएन। त्यो इन्टरभ्यू गर्ने कुरा एकदम अत्यन्तै सामान्य कुरा हो, तर हामी कहाँ सामान्य काम गर्दा पनि ठुलो काम गरे जस्तो अनुभूत गर्नुपर्ने परिस्थिति छ र हामीले त्यसको अन्तर्वार्ता गऱ्यौँ र त्यसपछि अहिले सेवा आयोगमा ठुलो सङ्ख्यामा हामीले उपप्राध्यापक र खुल्लामा र कर्मचारीको पनि हामी तयारी भइरहेछ र त्यो बारेमा चाहिँ आंशिक र करार आंशिक व्यवस्थापनको साथीहरूको कुरा लक्ष्मी सरले पनि उठाउनु भएको थियो, रिन्युअलको कुरा उठाउनु भएको थियो। आज बिहान कार्यकारी थियो, म थिइनँ, तर त्यो रिन्युअलको कुरा सरोज सरले धेरै पहिला पठाउनु भएको छ। कहिलेकाहीँ कर्मचारी तन्त्र सरहरूलाई थाहा छ, अलि रेड ट्यापिजम भन्छ अङ्ग्रेजीमा, लाल फित्ताशाही, अलि ढिलो पुग्छ। कार्यकारीमा चाहिँ कर्मचारी प्रशासनबाटै फाइल पुग्नलाई कहिलेकाहीँ महिना दिन लाग्छ, उनीहरूले लामो लेख्नु पनि पर्ने रहेछ त्यहाँ। कहिलेकाहीँ अस्ति पिएन क्याम्पसको मिनबहादुरजी पुन्जीहरू जस्तै अङ्ग्रेजीको धेरै वर्षसम्म उहाँहरूलाई दुःख दिएर पाएको चाहिँ जुन इङ्ग्लिसको सेवा आयोगको इन्टरभ्यूको रिजल्ट भएपछि हामीले उहाँहरूलाई नियुक्ति दिनुपर्ने थियो। उहाँहरूको बेलुका आयो, भोलिपल्ट बिहान कार्यकारी राखेर नियुक्ति दिनु पऱ्यो, किनभने त्यो साथी फेरि भोलि दिउँसो चाहिँ अदालत पुगिसक्छ भनेर हामीले चाहिँ बिहानमा मिटिङ राखेको। बिचरा कर्मचारीलाई 5 पेज त्यो पहिलाको फैसला के भएको थियो, त्यसपछि के भएको थियो भनेर निकै लेख्नुपर्ने रहेछ। त्यसकारण कर्मचारी प्रशासनको मान्छेलाई गाली गर्नु पनि अब कहिलेकाहीँ त्यति लामो मिलाएर लेख्नुपर्ने, कोहेरेन्स मिलाउनु पऱ्यो, लिगल टर्मिनोलोजी राख्नु पऱ्यो, त्यसले गर्दाखेरि अलिक ढिला भएको सर। रिन्युअलको कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र आंशिक व्यवस्थापनको साथीहरूको बारेमा यस अगाडिको पदाधिकारीले गरेको कमिटमेन्ट चाहिँ हामी अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले अगाडिको पदाधिकारीले गर्नुभएको कमिटमा हामी त्यसमा दायाँबायाँ गर्ने कुरा हुँदैन र हामीले जिम्मेवारी लिने कुरामा ढुक्क हुनुहोस् भन्ने साथीहरूलाई भन्न चाहन्छु। र आंशिकको बारेमा एउटा कमिटीले अलिकति रिपोर्ट दिएको थियो, रामकृष्ण तिवारी सरको कमिटीले, र त्यो रिपोर्टको आधारमा थुप्रै आर्टिफिसियल आंशिकहरू छन् भन्ने एउटा रुमर भएको हुनाले कतिको लोड छ, कतिको रियल आंशिक हुन् भन्ने कुरा चाहिँ एकदमै छिटो छरितो ढङ्गले रिसर्च गरेर हामीलाई रिपोर्ट दिनुभयो भने त्यो रिपोर्टको आधारमा विश्वविद्यालयले आफ्नो स्ट्रेन्थमा, फाइनेन्सियल स्ट्रेन्थमा सबैलाई करार गर्न सक्छ कि सक्दैन, सक्ने हो भने के कति बजेट लाग्छ भनेर छिटो रिपोर्ट लिनको लागि professor Yogendra Bahadur Gurung, population study डिपार्टमेन्टको head, उहाँको संयोजकत्वमा हामीले कमिटी बनाएर त्यो कमिटीले काठमाडौँका धेरै क्याम्पसहरूमा काम अगाडि बढाएको अवस्था छ र त्यसको रिपोर्ट आएपछि हामी करारको कुरा र आंशिकको बारेमा चाहिँ हिजो अस्ति फेरि हामीले जुन आंशिक व्यवस्थापनको साथीहरू हुनुहुन्छ, क्याम्पसले चाहिँ तलब खुवाउने र नसक्दा विश्वविद्यालयले दिने भन्ने गरी कमिटमेन्ट भएको, एग्रिमेन्ट भएको साथीहरूको बारेमा पनि हामी 3 दिन अगाडि कार्यकारीले विष्णु खनाल, अनुगमनको निर्देशक विष्णु खनाल र पशुपति अधिकारी र अर्को एकजना डाक्टर समथिङ जयसवाल, दुईजना सरहरूलाई चाहिँ हामीले जिम्मेवारी दिएका छौँ। र यो दुईटा कमिटीको काम भनेको हामी इङ्गेज गराउन भन्दा पनि समाधान, सस्टेनेबल दिगो समाधानको लागि उहाँहरूलाई अनुरोध गरेको हो। र हामीले सेवा आयोगको विज्ञापन गरिसक्थ्यौँ, ती साथीहरूको एक खालको पुरानो करार, फेरि आंशिक व्यवस्थापन, फेरि आंशिक, तीनवटा क्याटेगोरीको साथीहरूको एउटा डिमान्ड भएको हुनाले उहाँहरूलाई समहाउ एड्रेस गरेपछि हामीले ठुलो सङ्ख्यामा अलमोस्ट 1000-1200को सङ्ख्यामा लेक्चरहरूको विज्ञापन गर्ने योजना छ र सम्भवतः भोलि नै रजिस्ट्रारले हामीलाई दरबन्दीको प्रेजेन्टेसन गर्छु भन्नुभएको छ र त्यो प्रेजेन्टेसनमा कति आउँछ, हामी चाहिँ यो विज्ञापन छिटो गर्दा आंशिकको साथीहरूले लास्ट योभन्दा अगाडिको सेवा आयोग बन्द गर्नुभएको थियो भनेपछि त्यहाँ पनि अलि डिप्लोमेटिक रूपमा इङ्गेज भएर साथीहरूको कुरा नि सम्बोधन गर्दै अनि बल्ल कल गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले ढिला गरेको हो। त्यसकारण साइड बाई साइड सर म्याडमहरूले बुझिदिनु पर्ने कुरा के छ भने छिटो दौडन खोज्दा पनि कहिलेकाहीँ ठेस लाग्ने सम्भावनाहरू हामीसँग छन्, उदाहरणहरू छन्। त्यसले गर्दा सेवा आयोग ढिलो हुनुको कारण चाहिँ हाम्रा विभिन्न साथीहरूको सम्बोधन गरेर अगाडि बढौँ भन्ने उद्देश्यले गर्दा सेवा आयोग ढिलो भएको हो। र प्रमोसनको कुरा, सहप्राध्यापक प्राध्यापकको कुरा पनि एट the same time सम्भवतः अब यो ठुलो चाडपर्वको बिदापछि त्यो खालको प्रमोसनको कुरामा हामी अगाडि बढ्छौँ। र हामीले वर्ल्ड ब्याङ्कको सहयोगमा योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयको भविष्यको लिडरसिप निर्माण गर्न भनेर दुई दुईवटा चरणमा एकपटक 10 जना, अर्को पटक 16 जना एसोसिएट प्रोफेसर र प्रोफेसर चाहिँ फास्ट ट्र्याकमा संसारका विभिन्न विश्वविद्यालयमा पिएचडी गरेर पढाइरहेका नेपाली युवाहरूलाई हामीले ल्याएका थियौँ। र खास गरी 90% साइन्स एन्ड टेक्नोलोजीमै हो र मेडिसिनमा त धेरै मान्छे रिसर्च गर्ने चलन रहन्छ र इन्जिनियरिङमा एक दुईजना, हाम्रो पूर्व सभापति पुण्य पौडेलको छोरा पनि अमेरिकाबाट आउनुभएको थियो, पछि उहाँ फर्किनु भयो। र अहिले चाहिँ हामीले यसपालि 40 जनाको दरबन्दी हामीले फास्ट ट्र्याकमा वर्ल्ड ब्याङ्कबाट पाएका छौँ। यो वर्ष पनि हामीले संसारको विभिन्न देशमा काम गरिरहेको नेपालीलाई कम्तीमा 40 जना रिसर्च अनुसन्धान विशिष्टता, उहाँहरूको पब्लिकेसनको नम्बरको आधारमा हामीले खुल्ला प्रतिस्पर्धा, त्यसको छुट्टै कार्यविधि छ, त्यसको मूल्याङ्कन विदेशीहरूबाट गराइन्छ, इन्टरभ्यू पनि विदेशबाटै प्रोफेसरहरूलाई बोलाउने चलन छ। त्यो 40जना हामीले पाएको छौँ र त्यो 40जना भनेको टियुको भविष्य, पहिला आउनुभएको 26जना हुनुहुन्छ, त्यसमध्येमा एक दुईजना फर्किनु भयो र बाँकी 20-22जना 25जना हुनुहुन्छ। र आगामी दिनमा हामीले 40जना चाहिँ अमेरिका, खास गरी अमेरिका, बेलायत, Canada, Japan, South Korea, China, यो 6वटा देशबाट धेरै फर्किनु भएको छ। देशको सेवा गर्ने भनेर चाहिँ फर्किनु भएको छ। र यो वर्ष हामीले 40जना अपोइन्ट गर्न सक्यौँ भने मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको भविष्यमा अर्को एउटा इँटा थपिन्छ। र सँगसँगै वर्ल्ड ब्याङ्ककै सहयोगमा हामीले अस्ति अघि हाम्रो क्याम्पस चिफले भन्नुभयो, 9वटै फ्याकल्टी र इन्स्टिच्युटको फ्याकल्टीहरूलाई क्यापासिटी बिल्डिङ गर्ने भनेर ठुलो पैसा युनिभर्सिटी ग्रान्ट कमिसनमा आएर बसेको छ। र विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिन विनिल अर्यालले प्रोएक्टिभली त्यो कार्यान्वयन गरिरहनु भएको छ, यहाँ पनि गरिसक्नुभयो होला सायद। र त्यो बाहेक हिजो अस्ति चाहिँ एजुकेसनको डिनले पनि त्यो काम सुरु गर्नुभयो, दुई चरणमा उहाँले क्यापासिटी बिल्डिङको वर्कसप गर्नुभयो। र अरू डिनहरूलाई पनि हामीले यङ फ्याकल्टीहरूलाई रिसर्चमा उत्प्रेरित गर्ने, एसोसिएट प्रोफेसरभन्दा माथिकोलाई लिडरसिपमा अभिप्रेरित गर्ने भन्ने हो। लिडरसिप म्यानेजमेन्टको पनि campus chief, dean, assistant dean, controller हुनको लागि चाहिँ त्यसको लागि नि लिडरसिपको स्किल चाहिन्छ। त्यो कुरा पनि हामीले क्यापासिटी बिल्डिङको काममा पनि हामी लागिरहेको छौँ र यसको प्रारम्भ भइसकेको अवस्था छ। र यो आगामी वर्ष विश्वविद्यालयको सम्पूर्ण विषयको पाठ्यक्रम व्यापक रिभिजन गर्ने गरी ठुलो फाइनेन्सियल म्यानेजमेन्ट पनि भइसकेको छ र त्यसको सुरुवात पनि साइन्सले गर्न सुरु गरेको छ। र अरू चाहिँ म नियुक्त भएर आएपछि कम्तीमा 6 पटक मैले डिनहरूको बैठक राखेको छु र डिनहरूसँग बैठकमा मैले 3वटा एजेन्डा, एउटा क्यापासिटी बिल्डिङ, अर्को चाहिँ करिकुलम रिभिजन र रिसर्च प्रवर्धन, यो 3वटा कुराहरू र एकाडेमिक क्यालेन्डरको कुरा मैले उहाँहरूलाई भनिरहेको छु। र मलाई लाग्छ हामीलाई एउटा आरोप पनि छ, तपाईँले ग्रेजुएट गरेको स्टुडेन्टहरू बजारमा बिक्री भएनन्। म पर्सनली त्यसमा सहमत छैन। संसारका प्रसिद्ध विश्वविद्यालयमा यो विश्वविद्यालयबाट पढेर गएको विद्यार्थीहरू कम्पिट गरेर खरो उत्रिएकै हुन्। विद्यार्थीले आफूले मेहनत गर्यो भने हाम्रा यस्तै अप्ठ्याराहरूका बावजुद पनि हाम्रो एजुकेसन चाहिँ त्यति लडतरो चाहिँ होइन। स्टिल त्यति हुँदाहुँदै पनि यसपालिको पाठ्यक्रम रिभिजनमा हामीले LMDP भनेको छ वर्ल्ड ब्याङ्कले, लेबर मार्केट ड्रिभन प्रोग्राम भनेर। तर मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ म अलि नेसनल सेक्युरिटीको विद्यार्थी पनि हो, त्यसले गर्दा खालि बजार मात्रै होइन कि समाजको ज्ञान विज्ञान मात्रै होइन, समाजको इतिहास, संस्कृति, कला, समाजको आवश्यकता, मुलुकको प्राथमिकता पनि हाम्रो कोर्समा पढाइरहनुपर्छ। इतिहासमा विद्यार्थी घटे, संस्कृतिमा विद्यार्थी घटे भनेर हामीले हटाउन सक्दैनौँ। That's the asset of the country, identity of the country. त्यसकारण समाजको आवश्यकता, राष्ट्रको प्राथमिकता र बजार, तिनवटा कुरालाई ब्लेन्ड गरेर हामीले कोर्स निर्माण गर्ने कुरालाई चाहिँ हामी आगामी दिनमा प्राथमिकता दिने र यसमा सर म्याडमहरूको सहयोगको मैले अपेक्षा गर्दछु। र खास गरी हामीलाई धेरै ठुलो कुरा नभए पनि अघि एक दुईजना सरहरूले उठाउनु पनि भयो र अपोइन्टमेन्टलाई रासनल मेरिटोक्रेसी बनाउनको लागि आजसम्म नाइन्टिज पछि गएको 30 वर्ष मलाई पर्सनल्ली भन्नुहुन्छ भने हाम्रो एकाडेमिया बिफोर 90 अलि खतरा थियो नाइन्टिजभन्दा। त्रिभुवन विश्वविद्यालयको 4वटा रिसर्च सेन्टर चाहिँ 46 सालभन्दा अगाडि अब्बल थिए, संसारका प्रसिद्ध थिए र बहुदल नाइन्टिज पछि पोलिटिसाइज भयो र विश्वविद्यालयको अनुसन्धान केन्द्रहरू डिटोरिएट, अलमोस्ट काइन्ड अफ डिजेनरेसमा पुगेका छन्। राम्रा कुराहरू जसले गरे पनि प्रशंसा गर्नुपर्छ। हिजो चाहिँ एकाडेमिकमा आउने मान्छेहरू अब्बल थिए कि कुनै थाहा छैन, पहिलाको पुस्ताको प्रोफेसरहरू एकदमै कम्पिटेन्ट भयो जस्तो लाग्छ मलाई। उहाँहरूको तुलनामा आफूलाई जहिले पनि मलाई चाहिँ पर्सनली लागेको कुरा यहाँहरूसँग निवेदन गरेको हो, यसले जनरलाइज नगरिदिनु अनुरोध गर्छु। किनभने नाइन्टिज पछि हामी यति धेरै पोलिटिसाइज भयौँ, यति धेरै पोलिटिसाइज भयौँ, र हामी भागभन्डा पृथ्वीनारायण क्याम्पसमा फलानै पार्टीको मान्छे क्याम्पसै हुनुपर्छ, I don't like that way personally. Mahendra Morang क्याम्पसमा फलानु पार्टीको हुनुपर्छ, त्यो कुरालाई अन्त्य गर्नको लागि हामीले यसपालि 1-2 महिना लाएर दुःख गरेरै एकजना वरिष्ठ प्राध्यापक पुष्कर बज्राचार्य सरलाई अनुरोध गरेर हामीले चाहिँ नियुक्ति सम्बन्धी मापदण्ड तयार गरेको हो। र त्यो मापदण्डको बारेमा हामी असारमै मापदण्ड लागू गर्ने तयारीमा थियौँ र खास गरी विभिन्न प्राध्यापक सङ्घ सङ्गठनको स्टेक होल्डरहरूसँग हामी संवाद गर्ने क्रममा अलि समय लाग्यो र आजको कान्तिपुर र गोरखापत्रमा हामीलाई जे जे चुनौती आए पनि असल नियतले गर्न लागेको हुनाले यहाँहरूलाई हेर्न अनुरोध गर्छु। डिनहरूको, क्याम्पस चिफको, डेपुटी कन्ट्रोलरको र किर्तिपुरमा रहेका चारवटा डिपार्टमेन्ट, मेरो department international relation, gender study, conflict र सोसल वर्कको चारवटा हेड, यो यसको विज्ञापन भइसकेको छ आज। र यो हामीले रूपान्तरण गर्न खोजेको हो। यो रूपान्तरणमा यहाँहरूलाई सम्पूर्ण सर म्याडमहरूलाई र हाम्रो अग्रजहरूलाई सहयोगको अपेक्षा गर्छु। हामीले ठुलो कुरा भन्दा पनि प्रणाली मात्रै बसाउन खोजेको हो। एकाडेमिक लिडरसिपमा जाने मान्छे खालि सङ्गठन पार्टीको सिफारिस होइन कि उसको अङ्क चाहिँ उसैले निर्माण गर्नुपर्छ। संसार त आज त्यही छ, तर हामी धेरै पछाडि गयौँ। हाम्रो साउथ एसियाको, हाम्रो जस्तो डेभलपिङ कन्ट्री साउथ एसियामा पनि यस्तो प्रणाली हटेको दशकौँ भइसक्यो भने हामी त्यही अभ्यासमै छौँ त अहिले पनि। त्यो अभ्यासलाई बदल्नुपर्छ भनेर हामीले यो कार्यविधि मापदण्ड लिएर आएको हो। र यो मापदण्ड 100 पूर्णाङ्क छ हरेक नियुक्तिमा। हामीलाई बन्च अफ ह्यासल च्यालेन्जेसहरू 2 महिनासम्म धेरै खोला तरेर हामीले यो विज्ञापनको नोटिस आज निकाल्यौँ र त्यसको बारेमा विज्ञप्तिहरू अदालत पनि जाने सम्भावना हुनसक्छ। हामीलाई चाहिँ यो विनियम चाहिँ विश्वविद्यालयको कानुनी सल्लाहकारले सम्पादित गर्नुभयो हो, त्यसकारण कानुनमा आउने चुनौती उहाँले नै जिम्मेवारी लिने कुरा हो। र हाम्रो दृष्टिकोण भनेको सर म्याडमहरूलाई चाहिँ क्याम्पस प्रमुख हुँदाखेरि चाहिँ एकाडेमिक एडमिनिस्ट्रेटिभ लिडरसिप चाहिँ हामी आफै डेभलप गरौँ। अरूको सिफारिसमा भन्दा आफ्नै कर्मले लिडरसिपमा जाँदा मोर एसर्टिभ पनि भइहाल्ला, अकाउन्टेबल पनि भइहाल्ला, ट्रान्सपेरेन्ट पनि हुने बाध्यता होला भन्ने हिसाबले हामीले लिएर आएको हो। र अब यो निवेदन किन गरेँ भने पृथ्वीनारायण क्याम्पसमा भएको सहनियन्त्रक फलानु दलको, क्याम्पस चिफ फलानुको, अनि त्यसपछि असिस्टेन्ट डिन फलानुको, that tradition we want to dismantle. त्यसकारण यहाँ हामीलाई कुनै खराब नियत छैन, जो पनि आउन सक्नुहुन्छ, तर त्यो ट्रान्सपेरेन्टली 100 पूर्णाङ्क छ र 100मा 20 नम्बर रिसर्चमा छुट्याइएको छ। डिन हुने मान्छे, पिएचडी अवार्ड गर्ने मान्छे पिएचडी भएकै हुनुपर्छ र त्यो बाहेक पनि उसले रिसर्च गरेको हुनुपर्छ, पिएचडी गाइड पनि गरेको हुन्छ। जो पिएचडी अवार्ड गर्ने मान्छेले पिएचडी नै गाइड गरेको छैन भने how he or she can handle the PhD dissertation, viva voce। यो कुराहरू चुनौतीहरूका बावजुद पनि सर म्याडमहरूलाई हामीले धेरै साथीहरूलाई हिजो पनि म ढिलो 7 बजेसम्म छलफलमै थिएँ, संजोगले जहाज उडेर पोखरामा यहाँहरूसँग भेट्ने मौका पाइयो। हामी छलफल गरेर सबै सङ्घ सङ्गठनको साथीहरूलाई कोसिस गऱ्यौँ र उहाँहरू सकारात्मक पनि हुनुभएको छ र नकारात्मक हुनुपर्ने कारण त हामी देखाएको छैनौँ, तर उहाँहरू सकारात्मक भएपछि पनि धेरै कुराहरू उहाँहरूका सुझावलाई पनि इन्कर्पोरेट गऱ्यौँ। के के कुराहरू हाम्रा त्यहाँ प्राविधिक त्रुटिहरू थिए त्यसलाई सच्याएर लिएर आएको छौँ र यो कुरामा चाहिँ सरहरूलाई म्याडमहरूलाई चाहिँ सहयोगको लागि मैले आह्वान गर्न चाहन्छु। र भौतिक पूर्वाधारको बारेमा चाहिँ पिएन क्याम्पसमा अहिले जुन 2 करोड भनेको परीक्षा हलको लागि हो र आगामी वर्ष मैले जुन होस्टेल देखेँ त्यो होस्टेल चाहिँ एउटा ऐतिहासिक थियो र मलाई लाग्छ अर्को वर्ष हामीले होस्टेलको लागि हुन त प्रदेश सरकार छ, यहाँ स्थानीय ठुलो महानगरपालिका छ, उनीहरूको कन्ट्रिब्युसन भइदियो भने अप्रिसिएबल, भएन भने विश्वविद्यालयले यो होस्टेल पुनर्निर्माणको लागि केही न केही हामी गर्न सक्छौँ। र विश्वविद्यालय साह्रै धेरै गरिब त होइन, 80 करोड रुपियाँ विकास बजेट थियो, 26 अरबको बजेट हो, तर डडेलधुरादेखि चुहान डाँडासम्म हेर्नुपर्ने हुन्छ। चुहान डाँडा तेह्रथुममा 50 लाख, डडेलधुरामा 50 लाख गर्दा पनि हामीलाई कनिका छरेजस्तो गर्नुपर्ने भएको हुनाले अर्को वर्ष चाहिँ निश्चित रूपमा यो होस्टेल बनिसकेन भने मलाई लाग्छ मैले यो कुरा काठमाडौँमा पुर्याएर यो होस्टेलको भौतिक पूर्वाधारमा चाहिँ हामीले केही गर्न सक्छौँ, त्यति गाह्रो काम हो जस्तो लाग्दैन। र अनुसन्धानको कुरामा चाहिँ मलाई एउटा कुरा, पृथ्वीनारायण क्याम्पसको प्राध्यापक मित्रहरू पब्लिकेसन एकदमै राम्रो भएको छ, तर म अहिले डिरेक्टली अनुसन्धानको लिडर भएको हुनाले, हुन त अहिले हामीले त्यो 10 करोड रुपियाँ रिसर्च फन्ड पाउन थालेको 3 वर्ष भयो र संयोगले धर्मकान्त बास्कोटा सर भिसी भएको बेलामा म अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रको हाम्रो विनोद जोशी सरको प्रेडेसर थिएँ, डिरेक्टर थिएँ र हामीले नै धेरै लबी गरेर पहिलोपटक 10 करोड रुपियाँ हामीले बजेट पाउन सुरु गरेको हो विष्णु पौडेल अर्थमन्त्री हुँदा। त्यो 10 करोड निरन्तर रूपमा पाएको छौँ र त्यो 10 करोडमा पृथ्वीनारायण क्याम्पस अलिक पछाडि छ। त्यसको रिसर्च कुनै पनि हिसाबले भागबन्डाको रिसर्च त्यहाँ ग्रान्ट हुँदैन, त्यसमा एकाडेमिक लिडरसिप नै प्रुभ गर्नुपर्छ त्यसको पब्लिकेसनको लागि। पब्लिकेसन रिसर्च फन्ड पाउनको लागि चाहिँ पृथ्वीनारायण क्याम्पसको सरहरूले चाहिँ अलि धेरै पाइदिए हुन्थ्यो भन्ने त लाग्छ, तर यदि कडा प्रावधान त्यो कार्यविधि बनाउने सदस्य म पनि हो एउटा, र मैले नै दुईपटक अप्लाई गर्दा मैले पाइनँ। I'm so much happy, किनभने कतिपय प्रावधानहरू मेरो पुगेन होला। Q1 जर्नलमा मेरो आर्टिकल पब्लिस भएको छैन भने म पिआई हुन मिल्दैन। त्यसकारण यो वर्ष नन अदर देन साइन्सको 50 जनाले एमएको मास्टर्सको थिसिसको ग्रान्ट पाउँछ, त्यहाँबाट 20 जनाले एमफिलको पाउँछ, त्यही सङ्ख्यामा पिएचडीले पाउँछ, तर 90% फिजिक्सको मास्टर्सको 50 जनामा 42 जना त फिजिक्सको विद्यार्थीले पाए यसपालि पनि। यसको अर्थ के हो भने कम्पिटेन्ट त हुनैपर्छ त्यहाँ। त्यसकारण पिएन क्याम्पसको सर म्याडमहरूलाई त्यो रिसर्च ग्रान्ट 10 लाख, 20 लाख र 50 लाखको छ, त्यो ग्रान्टको लागि चाहिँ म प्रोत्साहित गर्न चाहन्छु। र यो वर्ष मैले नै रियलाइज गरेर धेरै साइन्स प्रायोरिटाइज भयो र नन साइन्सको क्राइटेरियामा अलिकति केही लिबरल हुने हो कि भनेर प्रोफेसर पेशल खनाल एजुकेसनको एउटा रिसर्चरको संयोजकत्वमा कार्यविधि पुनरावलोकन समिति बनेको छ र उहाँले नन साइन्सलाई अलिकति हरेक वर्ष एक दुईजनाले पाउने खालको प्रावधान राख्ने कार्यविधि बनाउने कुरा भएको छ। त्यसले गर्दा त्यो 10 करोडको रिसर्च फन्ड चाहिँ हाम्रो विश्वविद्यालयमा ठुलो फड्को हो र त्यसलाई चाहिँ त्यो पृथ्वीनारायण क्याम्पसको साइन्स र नन साइन्सको किर्तिपुरमा नन साइन्समा जोग्राफी र इकोनोमिक्सको सरहरूले मात्रै पाइरहनु भएको छ हरेक वर्ष, किनभने हाम्रो युनिभर्सिटीमा ह्युम्यानिटी सोसल साइन्समा सबभन्दा धेरै रिसर्च र पब्लिकेसन हुने डिपार्टमेन्ट इकोनोमिक्स र जोग्राफी हो। यो दुईवटा डिपार्टमेन्टले सबभन्दा धेरै फन्ड पाइरहेको छ, किनभने उहाँहरूको पब्लिकेसनको स्ट्रेन्थले त्यो रिसर्च फन्ड पाएको हो र अरू सर म्याडमहरूलाई पनि त्यसमा प्रेरित गर्न चाहन्छु। र हामीले इक्विभ्यालेन्सलाई अप्ठ्यारो भयो, धेरै गाह्रो भयो, विश्वविद्यालयको एउटा नेगेटिभ न्यारेटिभ बन्यो भनेर इक्विभ्यालेन्सलाई चाहिँ सरकारले जिम्मा लियोस् भनेर हामीले तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई मैले नियुक्ति भएको भोलिपल्टै गएर अनुरोध गरेको थिएँ र विश्वविद्यालयले नगरी हुँदैन भनेको हुनाले हामीले 4 जनाको एउटा कमिटी बनाएर टास्क फोर्स बनाएर इक्विभ्यालेन्सको पोलिसी सरल बनाउने गरी एउटा रिपोर्ट आएको छ र आज रिपोर्ट बुझाउने कुरा थियो। म यहाँ भएको हुनाले भोलि त्यो रिपोर्ट बनेपछि त्यसलाई हामीले विनियममा लग्छौँ र सफ्टवेयर पनि बनाउँदैछौँ र इक्विभ्यालेन्स पोलिसी चाहिँ अबदेखि अहिलेसम्म झेलिरहेको समस्याबाट ठुलो हिसाबले हामीलाई त्यो ब्लेम चाहिँ कम हुने परिस्थिति हुन्छ भन्ने कुरामा। र अर्को एउटा समस्या चाहिँ आन्तरिक स्रोतबाट कार्यक्रम चल्नेहरू चाहिँ बिबिए प्रोग्रामदेखि लिएर बिएलएलबी प्रोग्रामहरूदेखि लिएर अरू थुप्रै प्रोग्रामहरूको चाहिँ आफ्नै खालको कार्यविधि भएर एकदमै एकाअर्को बिचमा ब्लेम गेम पनि भयो र त्यसको भुक्तानी पारिश्रमिकका कुराहरूमा पनि विवाद आएको हुनाले तपाईँहरूले हेर्न सक्नुहुन्छ बिएलएलबीको डिरेक्टरले कति भत्ता पाउँछ, एउटा असिस्टेन्ट क्याम्पससिपले कति पाउँछ। असिस्टेन्ट क्याम्पससिप हुने मान्छे नपाइने हो कि भन्ने डर बढ्दै गएको छ यो कारणले गर्दा। त्यसले गर्दा हामीले सबै इन्स्टिट्युट अफ फ्याकल्टीको सेल्फ सस्टेन प्रोग्रामको एउटा युनिफर्म कार्यविधि बनाउने कुरा पनि हामीले अठोट गरेका छौँ, जसले गर्दा कसैले 50% भत्ता खाने त्यही पल्लो कोठामा, वल्लो कोठामा चाहिँ 2500मा सहायक क्याम्पस प्रमुख हुनुपर्ने, यो कुरा अलिकति बिस्तारै सम्बोधन होस् भनेर हामीले त्यसको पनि कार्यविधिको पहल गरेका छौँ। र मैले अर्को एउटा हाम्रो विनोद सर यहाँ हुनुहुन्छ, इन्टरनेसनलको डिरेक्टर हुनुहुन्छ, र पोखराको एक दुईवटा क्याम्पसबाट सधैँभरि विदेशी विद्यार्थीको भिजाको रेकमेन्ड भएर आइरहेको हुन्छ। मैले क्याम्पसको नाम भन्दिनँ अहिले, म अहिले त्यो ठाउँमा छु जुनसुकै विदेशीको भिजा रेकमेन्डको फाइनल स्वीकृति गर्ने मैले हो। र म चाहिँ international relation, foreign policy and national सेक्युरिटीको विद्यार्थी हो। त्यसकारण नेपालको राष्ट्रिय सुरक्षामा जुनसुकै क्याम्पसले चाहिँ विद्यार्थी भर्ना गरेर भिजाको स्वीकृति गर्ने कुराको मेरो लागि चाहिँ त्यति सजिलो विषय होइन। संसारका जुन जुन विश्वविद्यालयमा हामी गयौँ, देख्यौँ र सबैले गर्ने भनेको एउटै सेन्टरले मात्रै भिजा रेकमेन्ड गर्छ विदेशीलाई। सेन्टर फर इन्टरनेसनल रिलेसन हाम्रो हो, बाहिरतिर इन्टरनेसनल स्टुडेन्ट डिभिजन भन्ने हुन्छ। आज फुलबारीको अथवा एउटा चाहिँ छोरेपाटनको एउटा उच्च माध्यमिक विद्यालय अथवा केले क्याम्पस खोल्या हुन्छ, त्यसले चाहिँ एउटा विद्यार्थी भर्ना गर्छ विदेशीलाई, अनि भिजाको लागि पठाउँछ त्यहाँ, अनि समन्वयले सिफारिस गर्छ, अनि मैले स्वीकृत। त्यसकारण भिजा एकद्वार प्रणाली म चाहिँ यथाशीघ्र कार्यकारीबाट निर्णय गराउँदैछु र कुनै पनि क्याम्पसले भिजा रेकमेन्ड गर्न पाउँदैन, त्यो इन्टरनेसनलमा जानैपर्छ। किनभने हाम्रो जस्तो जियोपोलिटिकली एकदमै भल्नरेबल देशमा संसारका विभिन्न खालका मान्छेहरू आइरहेछन्। धर्मको नाममा, क्षेत्रीय सुरक्षाको नाममा विद्यार्थी भर्नाको भएर विद्यार्थीको आवरणमा थुप्रै काम गर्ने मान्छेहरू, national security is too vulnerable because of those kind of student. त्यसले गर्दा एउटा एकद्वार प्रणाली, भिजाको एकद्वार प्रणाली, यो मेरो पर्सनल पोलिसी हो। मेरो विधा, मेरो अध्ययनको क्षेत्रको हिसाबले मेरो व्यक्तिगत रूपमा मैले पदाधिकारीहरूलाई भनेको पनि छु र यो म एकदमै छिटो यो पोलिसी ल्याउँछु र यसमा सर म्याडमहरूको पनि सहयोगको अपेक्षा गर्छु। किनभने पोखराको एक दुईवटा क्याम्पसले, पब्लिक क्याम्पसले यति धेरै विदेशी विद्यार्थीको सिफारिस गरेको म कहाँ आइपुग्छ कि मैले धेरैपल्ट होल्ड गरेर राखेको छु। त्यो भनेको सरहरूले यति भनेपछि बुझ्नुहुन्छ, स्ट्रेटेजिक रणनीतिक योजनाहरू समाजमा विभिन्न खालको चाहिँ धर्म प्रचार आदि इत्यादि कुराहरूमा प्रश्रय दिने गरी यो कामहरू भइरहेको हुनाले यसमा हामीले अलिकति ख्याल गर्नुपर्छ भन्ने विश्वविद्यालय लागेको छ। र अन्तमा म के कुरा लक्ष्मी सरको कुरालाई म थोरै सम्बोधन गर्न चाहन्छु। सर, जमिनको सुरक्षाको लागि हामीले नेपालको एकदमै चर्चित बालुवाटारको जग्गा फर्काउने शारदा प्रसाद त्रिताललाई यसको लागि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पनि धन्यवाद दिनैपर्छ र अहिलेको हाम्रो शिक्षा मन्त्रीले त्यसमा प्रतिबद्ध हुनुहुन्छ। शारदा प्रसाद त्रितालज्यूले त्रिभुवन विश्वविद्यालयको जग्गा छानबिनको अध्यक्षता ग्रहण गरिदिन स्वीकार गर्नुभयो र त्यो आयोग बन्यो र अहिलेको आयोगको म्याद सकिन लागेको छ र अहिलेको शिक्षा मन्त्रीले त्यो म्याद थप्न क्याबिनेटमा प्रस्ताव लग्दै हुनुहुन्छ। र हामी विश्वास गरौँ, अहिले काठमाडौँ उपत्यकाको जग्गाको विश्वविद्यालयको जग्गाको अनुसन्धान अलमोस्ट सकिएको छ र अर्को चरणमा उपत्यका बाहिर शारदा प्रसाद त्रितालले काम गर्नुहुन्छ। He is a very powerful social capital. हतियार नभए पनि कतिपय मान्छेहरूको शक्ति चाहिँ बालुवाटार फर्काउने गरी प्रतिवेदन दिएको मान्छे हो शारदा त्रिताल र पवित्र उद्देश्य राखेर शारदा त्रितालले काम गरिरहनु भएको छ। र पृथ्वीनारायण क्याम्पसको जग्गा फिर्तीमा मलाई लाग्छ हामीले अर्को चरणमा उहाँलाई भ्याली बाहिरको पनि जुरिस्डिक्सनको अनुरोध गरेका छौँ र त्यो आयोगमा विश्वास गरौँ र सरहरूले गरेको प्रयत्नमा म सराहना गर्न चाहन्छु। पृथ्वीनारायण क्याम्पसको जग्गाको बारेमा अदालतदेखि लिएर सार्वजनिक ठाउँमा सरहरूले जसरी पक्षपोषण गर्नुभएको छ त्यसलाई चाहिँ कानुनी हिसाबले अझ बढी बलियो बल पुग्नको लागि शारदा प्रसाद त्रिताल आयोग चाहिँ मलाई लाग्छ काफी हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र त्यसमा सरले अघि आंशिक करारको कुरा गर्नुभयो, मैले यस अगाडि यो बारेमा भनिसकेको छु। हामीले दुईवटा कमिटी बनाएका छौँ र renewal is not big deal. आज बिहानको कार्यकारीले रिन्युअल गर्यो भने पर्सि बिहान गर्छ, भोलि बिहान गर्छ। रिन्युअल भनेको यस अगाडिको लिडरसिपले कमिट गरेको कुरा हामी अर्को गर्दैनौँ। मैले अघि नै सरलाई भने कर्मचारी तन्त्रलाई ब्लेम गरेको होइन कि त्यो कर्मचारीले लेखेको 5 पेजको लेखेको देखेर मिन्जीहरूको फोन आइरहेको छ हाम्रो नियुक्ति कतिखेर हुन्छ भनेर बिचरा कर्मचारीले त्यो सारा अदालतको फैसला लेख्नुपर्ने रहेछ त्यहाँ, त्यो उसलाई चाहिँ एक दिनमा लेख्नलाई उसलाई पनि गाह्रै भयो। त्यसले गर्दा अलिकति टाइम कन्ज्युम भएको मात्रै हो, त्यो समाधान हुन्छ। र दरबन्दीको बारेमा सरले उठाएको प्रश्न जायज हो र अफकोर्स पिएन क्याम्पसमा त्यत्रो समस्या नहोला, म पनि यहीँबाट सरुवा भएर गएको हो, दरबन्दी त लगेको होइन मैले, तर कतिपय साथीहरूको खास गरी अहिले मुस्कुराइरहनु भएको छ गेन्द्र सर, मलाई सरुवा हुन किर्तिपुरमा गएर सरुवा हुन दिन्न भन्नुभएको थियो, एकछिनमा सर फेरि पग्लिनु भयो। Because of his somehow changing kind heart I could transfer Kirtipur. त्यसकारण यो कुरा चाहिँ धेरै ठाउँमा खास गरी पहाडको क्याम्पसहरूमा समस्या छ। भोजपुरबाट काठमाडौँ, बागलुङबाट काठमाडौँ, पाल्पाबाट बुटोल, इलामबाट चाहिँ काठमाडौँ, यो धनकुटाबाट Kathmandu, unlike from Prithvinarayan campus to Kathmandu, rural urban posting चाहिँ धेरै भएर एकदमै ठुलो समस्या छ। र सरले भनेको कुरामा रजिस्ट्रारले अहिले वर्कआउट गरिरहनु भएको छ र त्यो वर्कआउटको बारेमा मैले कर्मचारी दरबन्दीको बारेमा सरले एक दुई दिनमा एउटा प्रेजेन्टेसन हामी ओभरनाइटै बसेर गर्ने भन्ने छ र त्यसमा केही अन्याय भएको रहेछ भने I will get back to you, सरहरूलाई सोधौँला, भनौँला यस्तो रहेछ, सरको ओपिनियन के छ भनेर म सरलाई पनि सोधौँला यो कुरामा। र जहाँसम्म यो सर्वोच्चको कुरा सरले गर्नुभयो, अब सर चाहिँ प्राध्यापक सङ्घको सभापति, अहिले नेपाल सरकारलाई अस्ति अस्ति काठमाडौँ जानुभएको थियो, पिएन क्याम्पसको सरहरू, कमल सर पनि हुनुहुन्थ्यो, लक्ष्मी सर पनि हुनुहुन्थ्यो, अरू थुप्रै मैले चिनेको सर म्याडमहरू हुनुहुन्थ्यो। अब सरकारलाई नि साह्रै हम्बै हम्बै पऱ्यो, अदालतको फैसलाले बिलियन्स अफ डलर तिर्नुपर्ने भएपछि सरकारले सर्वोच्च अदालतमा भ्याकेटको लागि निवेदन दिएको कुरा म निवेदन गर्न चाहन्छु। रिसेन्टली त्यो 2% ग्रेडले बिलियन्स अफ रुपिज चाहिँ सरकारको राज्य कोषमा भार पर्ने भएको हुनाले भनेर नेपाल सरकारले सुप्रिम कोर्टमा भ्याकेटको निवेदन दिएको छ र सुप्रिम कोर्टले जस्टिफाइड गर्यो, त्यसलाई फेरि जस्टिफाइड गर्यो भने हामीले त्यो अदालतको फैसलाको आधारमा सरहरूको कुरा चाहिँ त्यसबाट त म पनि लाभान्वित हुने होला, सबै हुने होला। त्यसमा हामी विश्वविद्यालयको लिमिटेसन कति छ त्यहाँ लाग्छौँ। तर अहिले सरहरूले उठाइसकेपछि हामीले छलफल सुरु गरेका थियौँ, तर सरकार नै सुप्रिम कोर्टमा गएको हुनाले सम्मानित अदालतको फैसला हामीले पर्खेको छौँ र अदालतको फैसला आएपछि हामी अगाडि बढ्छौँ भन्ने कुरा सरहरूलाई निवेदन गर्न चाहन्छु। र यति कुराहरू मैले अलिअलि सरको कुरा इन्डिभिजुअल्ली पनि लक्ष्मी सर र म त जति कुरा गर्न पनि सक्थ्यौँ, तर सरले यही पोडियममा आएर सोध्नुभयो, मैले यहीँबाट जवाफ अलिअलि दिन कोसिस गरेँ। त्यो बाहेक चाहिँ हामीले यतिखेर गर्न खोजेको कुरा फेरि पनि म यहाँहरूसँग जोड्न चाहन्छु। पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको एउटा अब्बल ऐना हो, सफ्ट पावर हो, एउटा स्ट्रेन्थ हो र देश जस्तो छ विश्वविद्यालय पनि त्यस्तै हो। त्यो विश्वविद्यालय जस्तो छ यो क्याम्पसलाई पनि त्योभन्दा धेरै पर पुर्याउने सपनाहरू हुँदाहुँदै पनि नसकिएको कुरा यहाँहरूलाई भनिरहनु पर्दैन। र यति हुँदाहुँदै पनि यत्रो ठुलो हल छ, यत्रो ठुलो एम्बियन्स छ, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ, यति धेरै ह्युमन रिसोर्स छ, स्टिल असन्तुष्ट हुने ठाउँ छ जस्तो चाहिँ लाग्दैन। र हामी university of Texas, university of प्यारिसको मोडलमा त्रिभुवन विश्वविद्यालय गण्डकी, त्रिभुवन विश्वविद्यालय कोशी, त्रिभुवन विश्वविद्यालय कर्णाली बनाउने कुरा भिजन 2030 लगायत धेरै पहिलाका प्रतिवेदनहरूमा आएको कुरा छ। त्यो बारेमा चाहिँ अहिलेको भाइस चान्सलरले ल्याएको कार्ययोजना र रिसेन्टली प्रोफेसर लालु पौडेलको संयोजकत्वमा बनेको कमिटीले भिजन 2030 र हाम्रो अहिलेको उपकुलपतिजीको कार्ययोजनालाई मर्ज ब्लेन्ड गरेर पृथ्वीनारायण क्याम्पस, महेन्द्र क्याम्पस नेपालगञ्ज, महेन्द्र मोरङ विराटनगरलाई डिग्री अवार्ड इन्स्टिच्युट बनाउने भन्ने कमिटमेन्ट छ र स्कुलमा लाग्ने कुरा पनि छ। तर यी कुराहरूको लागि हामीले नियम नफेरी नहुने रहेछ भन्ने कुरा र गर्ने कुरा गाह्रो छ र नियम फेर्नको लागि हामी प्रधानमन्त्रीजीसँग निरन्तर संवादमा छौँ र प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ र असोज महिनाभरि अर्को एउटा सिनेट गरेर हामीले के के कुराहरू नियम फेर्ने हो तपाईँ शिक्षा मन्त्रीसँग छलफल गर्नुहोस् र हामी बसौँ अनि I am always ready भन्नुभएको छ कुलपतिज्यूले। र हामी स्कुलमा लाने कुरा, डिम युनिभर्सिटी अथवा डिग्री अवार्ड बनाउने कुरा, अरू चाहिँ करार स्थायीका समस्याहरूको बारेमा चाहिँ हामीले फेहरिस्त बनाएर पोलिसी सिफ्टको लागि प्रधानमन्त्रीसँग हामी संवाद गरिरहेका छौँ र यो संवाद र हामी अनयुजुअल स्पेसल सिनेट हामीले दसैँ अगाडि गर्न कोसिस गर्छौँ र यसमा मलाई लाग्छ हामी सक्छौँ। त्योबाट चाहिँ स्कुलको कुरा र युनिभर्सिटीलाई रिस्ट्रक्चर गर्नलाई सरकारको सहयोग नगरिकन सकिँदैन। र पृथ्वीनारायण क्याम्पस चाहिँ हिजोको कुराहरू सरहरू अग्रज सरहरू हुनुहुन्छ, किन पोखरा विश्वविद्यालय भयो, अझ भनौँ भने अर्को एउटा गण्डकी विश्वविद्यालय पनि ढोकैमा छ।
How many विश्वविद्यालय we do need? पृथ्वीनारायण क्याम्पसको तुलनामा अरू विश्वविद्यालयहरूको स्ट्रेन्थ, त्यसको जुरिस्डिक्सन, त्यसको इम्प्लिकेसन हामीले एनालिसिस त गऱ्यौँ भने यसकै अझै जब्बर छ। तर यो स्टेटको पोलिसीमा पनि भर परेको कुरा हो। हामीले स्टेटको एपरेटसलाई, पोलिसी मेकरलाई, स्टेक होल्डरलाई हामीले बुझाउन नसकेको पनि हुन सक्छौँ। यो बारेमा हामी सबै मिलेर कोसिस गरौँ र भविष्यमा गण्डकी, त्रिभुवन विश्वविद्यालय गण्डकीको नेतृत्व पृथ्वीनारायण क्याम्पसले गर्न पाउनुपर्छ। त्यो बारेमा हामी सबै मिल्यौँ भने त्यसमा असम्भव छैन। र हाम्रो अरू बाँकी 3 वर्ष, 3.5 वर्ष, अरू अलमोस्ट 3.75 वर्षको कार्यकालमा त्यहाँ पुर्याउन सकियो भने मलाई लाग्छ एउटा ठुलो उपलब्धि हुन्छ भन्ने कुरा यहाँहरूसँग अपेक्षा र विश्वास दिलाउँदै आजको यो 65th एनिभर्सरीमा चाहिँ मलाई आमन्त्रण गर्नुभयो र म आफ्नो अल्मा म्याटर it's kind of like home coming र मलाई एकदमै ठुलो अवसरको रूपमा मैले लिएर सम्पूर्ण अग्रज सर म्याडमहरूसँग, साथीभाइहरूसँग भेट्ने मौका पाएँ। र विश्वविद्यालय हामी सबै नमिलेर बन्दैन र बनाउने कुरामा रिलेटिभ हो, सापेक्षिक हो। संसारका विश्वविद्यालय देखेँ भनेर त्यस्तै बनाइहाल्न सकिन्छ भन्ने कुरा हामी सक्दैनौँ, हाम्रा लिमिटेसन छन्। तर इमान्दार प्रयास चाहिँ गर्ने हाम्रो प्रतिबद्धता पुनः म दोहोऱ्याउन चाहन्छु र यसमा सर म्याडमहरूको, कर्मचारी साथीहरूको, विद्यार्थी भाइ बहिनीहरूको पनि साथ सहयोगको अपेक्षा राख्दै फेरि पनि पृथ्वीनारायण क्याम्पसलाई हार्दिक बधाई र कार्यक्रम यसरी अत्यन्तै रमाइलो र एकदमै इन्फर्मेटिभ ढङ्गले यो कार्यक्रम अगाडि बढिरहेकोमा खुसी व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय प्रमुख अतिथि त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसीज्यू आफ्नै विगतको इतिहास अनि हाम्रो प्राध्यापक, कर्मचारी, शिक्षकहरूका जिज्ञासाहरूको जवाब, त्रिवी सेवा आयोग, आंशिक करार, दरबन्दी लगायत जग्गा विवाद र विश्वविद्यालय नेतृत्वले गर्न खोजेको प्रणाली निर्माणमा उहाँको भूमिका, भावी योजना, नीति, कार्यक्रम, चुनौतीहरू र इन्टरनेसनल रिलेसन सेन्टरको भूमिकाको बारेमा नि उहाँले प्रश्न पार्नुभयो, धेरै कुराहरू भन्नुभयो, हामीहरूलाई मार्गनिर्देशन दिनुभएको छ। उहाँलाई मायाको चिनो म एउटा सूचना पनि भन्न चाहेँ। हामीले यो कार्यक्रमको फेसबुक लाइभ गरिरहेका थियौँ र सो फेसबुक लाइभमा जोडिएर 11,500 जनाभन्दा बढीले सहभागी भएर हेरिरहनु भएको छ। र हाम्रो एकजना जो पुरस्कृत भएकी विद्यार्थी थिइन्, उनले अस्ट्रेलियामा बसेर हेरेर आफ्नो बुवालाई यहाँ फोन गरिकन उहाँको बुवा भर्खरै यहाँ उपस्थित हुनुभएको छ। पुरस्कृत हुने छात्रा थिइन् सुशीला शर्मा, MA sociology topper, उनी अहिले अस्ट्रेलियामा छन् र उनको आफ्नो बुवा दिवाकर शर्मालाई यहाँ पठाएको, उहाँलाई यो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु र प्रदान गरिदिन हुन यो पुरस्कारका अक्षय कोषदाता संस्थापक ऋषि सापकोटा सर, अनि क्याम्पस प्रमुख सर र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब विनोद सरलाई र उसलाई भन्नु कि म सरहरूलाई यहीँ बसाइदिन्छु। We have started Chinese language classes from yesterday in our campus. It is an important platform for our student and employee to get to know about China. And Confucius Institute has helped us to promote exchange and cooperation in language, culture, and education in our campus. And I want to request our campus chief and honorable chief guest To offer the token of love to our guest. Tribhuvan विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रका निर्देशक विनोद जोशी सर र त्रिभुवन युनिभर्सिटी कन्फ्युसियस इन्स्टिच्युटका प्रोग्राम डिरेक्टर सिंह लुगाओ मुस्कान मिलन। ल, many many thanks and congratulations to you all. Tribhuvan विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रका निर्देशक, जहाँ हाम्रो पहिला प्राध्यापक डाक्टर खड्ग केसी सर पदासीन हुनुहुन्थ्यो, हाम्रो धेरै सहयोग गर्नुभएको छ क्याम्पसमा चाइनिज ल्याङ्ग्वेज क्लासको कमेन्समेन्टको लागि आदरणीय विनोद जोशी सर, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन क्याम्पस प्रमुख र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। ठिक छ। र क्याम्पस प्रमुखबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय सरहरू, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रमको सभापतिको आज्ञाले मैले यो कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण प्राध्यापकहरू, कर्मचारीहरू जो अहोरात्र खट्नुभयो र विद्यार्थी भाइ बहिनीहरू सबैलाई यो कार्यक्रम सफल बनाउन खेलेको अहम भूमिकाको लागि हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटिहरू भएमा माफी दिनुहुने इच्छा गर्दै क्याम्पस प्रमुख एवं क्याम्पसका यस सभाका सभाध्यक्षको आदेशानुसार यो कार्यक्रम यहीँ सभा विसर्जन भएको घोषणा गर्छु र अन्त्यमा यसपछिका क्याम्पसका प्रशासनिक कार्य र पठन पाठन बन्द हुनेछन् भने पूर्व निर्धारित त्रिवीका परीक्षाहरू भने यथावत रूपमा सञ्चालन हुनेछन्। हस्त, धन्यवाद।